काठमाडौंबाट टाढा पहाडको काखमा एउटा पुरानो गाउँ थियो, जसलाई मानिसहरूले शान्त गाउँ भन्थे। तर त्यो शान्ति केवल दिनमा मात्र थियो। रात पर्नासाथ त्यो गाउँमा अजीब डर फैलिन्थ्यो। गाउँको किनारमा एउटा पुरानो मठ थियो, जहाँ वर्षौं पहिले एक जोगी बस्ने गर्थे। भन्छन्, त्यो जोगी साधारण थिएनन्। उनी तान्त्रिक विद्या जान्थे, आत्माहरूसँग कुरा गर्न सक्थे। तर एक रात अचानक उनी गायब भए। र त्यसपछि सुरु भयो गाउँको डर। त्यही मठ नजिकै एक बुढी बोक्सीको कथा पनि थियो। गाउँलेहरूले भन्थे, उनी कालो जादु गर्थिन्, मान्छेको आत्मा कैद गर्थिन्। एक दिन गाउँलेहरूले उनलाई जिउँदै जलाए। तर मर्नु अघि उनले कराइन्, “म फर्किन्छु। तिमीहरूलाई एक एक गरेर लिन्छु।” त्यसपछि मठ र बोक्सीको चिहान वरिपरि अजीब घटना हुन थाले। एक दिन रमेश नामको केटा साहस देखाउँदै साथीहरूसँग मठमा गयो। सबैले भने, “नजा, त्यहाँ जोगी र बोक्सीको आत्मा घुम्छ।” तर रमेश हाँस्यो, “यी सबै बकवास हो।” रात परेपछि उनीहरू मठभित्र पसे। भित्र अँध्यारो थियो। चिसो हावा चलिरहेको थियो। अचानक एउटा मन्त्र जस्तो आवाज आयो। साथीहरू डराएर भागे, तर रमेश भने अगाडि बढ्यो। मठको बीचमा उसले एउटा छाया देख्यो, जोगीको आकृति। आँखा बन्द, तर मुख चलिरहेको। “तिमी किन आयो?” गहिरो आवाज आयो। रमेश डरायो, तर भन्यो, “तिमी साँच्चीकै छौ?” त्यसै बेला पछाडिबाट हाँसो सुनियो, “हाहा, अब तिमी पनि हाम्रो हुनेछौ।” रमेश फर्कियो। त्यहाँ बोक्सी उभिएकी थिइन्। कपाल फैलिएको, आँखा रातो, हातमा कालो धुवाँ। जोगीले आँखा खोले, “हामी दुवै अब एक भएका छौं। आत्मा र श्राप।” अचानक मठभित्र सबै ढोका बन्द भए। रमेश चिच्यायो, “मलाई जान देऊ।” बोक्सी नजिक आइन्, “अब तिमी कहिल्यै जान सक्दैनौ।” अर्को दिन गाउँलेहरूले रमेशलाई खोजे। तर केवल उसको जुत्ता मठको ढोकामा भेटियो। त्यसपछि गाउँमा नयाँ कुरा फैलियो। अब मठमा तीनवटा आवाज आउँछन्। जोगीको मन्त्र, बोक्सीको हाँसो र एउटा केटाको चिच्याहट। यदि तिमी कहिल्यै त्यो मठको बाटो हिँड्यौ भने र को आवाज सुन्यौ भने, कहिल्यै फर्केर नहेर्नु।